अनुष्ठान गरेको संस्थापक कमरेड पुष्पलालको स्मृतिमा आयोजित यो कार्यक्रमका सञ्चालक कमरेड, कार्यक्रममा उपस्थित प्रज्ञा प्रतिष्ठानका कुलपति, प्राज्ञिक व्यक्तित्वहरू, पार्टीका नेताहरू र आजको एउटा महत्त्वपूर्ण कार्यक्रममा सुन्न र आफ्ना विचारहरू बनाउनुको लागि उपस्थित नयाँ पिँढीका कमरेडहरू, बुद्धिजीवी साथीहरू सबैमा म न्यानो लाल सलाम गर्न चाहन्छु। सबभन्दा पहिले म यो जो कार्यक्रम आयोजना गर्नुभयो कमरेडहरूले म धेरै धन्यवाद दिन चाहन्छु र खास गरी हाम्रो नयाँ अलिकति युवा प्रतिभा भनौँ रामचन्द्र श्रेष्ठले मेहनत गरेर जो एउटा कार्यपत्र भन्नुहोस्, उहाँले विचारपत्र जे भन्नुहोस् उहाँले तयार गर्नुभएको छ र त्यो मैले केही दिन पहिला प्राप्त गरेँ र त्यसमा धारणाहरू राख्नको लागि जो अवसर दिनुभयो अथवा आमन्त्रण गर्नुभयो म त्यसकारण उहाँलाई धन्यवाद दिन चाहन्छु। र खासै युवा पिँढीबाट जो एउटा प्रयत्न मेहनत सुरु गर्नुभएको छ एउटा एकदम खुसीको कुरा हो। त्यसपछि गएर अब हामी अहिले एउटा सामन्तवाद कालबाट 65% कम्युनिस्ट मत भएको देशमा उभिएका छौँ। त्यसकारण यो कृतज्ञता म पुष्पलालप्रति व्यक्त गर्न चाहन्छु। यदि 75 वर्ष अगाडि पुष्पलालले सामन्तवादको विरुद्धमा एउटा क्रान्ति नै हो, त्यो क्रान्ति गर्ने आँट नगरेको भए हामीले यो अवसर सौभाग्य पाउनु थिएन। र आज हामी यो 153, 93 या 95 देश मानिन्छ अहिले, त्योमा हामी एउटा यस्ता देशका नागरिक हौँ जहाँ हामी समाजवादको सपना देख्ने मान्छेहरूको बाहुल्यता यहाँ छ, साम्यवाद देख्ने चाहने मान्छेहरूको बाहुल्यता छ र पुरानो पिँढी मात्रै होइन, नयाँ आइरहेको हुर्किरहेको पिँढी पनि हामीलाई पछ्याइराखेको छ र एक ठुलो सपनाका साथ चाहिँ नेपालमा क्रियाशील छ। यो एकदम हामीले चाहिँ पुष्पलाललाई नै विशेष हामीले चाहिँ धन्यवाद दिनुपर्छ, सम्झिनुपर्छ। यो नै उहाँको उचाइ हो भन्ने म ठान्छु। त्यसपछि जो कार्यपत्र उहाँले तयार गर्नुभएको छ र यो मैले सबै हेरेँ, पढेँ पनि खुसी लाग्यो। खास गरी जो हाम्रो रामचन्द्र श्रेष्ठजीले मेहनत गरेर निकै अध्ययन गरेर पुस्तकहरू जम्मा पारेर खोजेर होइन एउटा भनौँ सुव्यवस्थित प्रकारको प्रस्ताव चाहिँ तयार गर्नुभएको छ। यो एउटा पठनीय छ भन्नुहोस् न, सबैले पढ्ने हो। यसका केही होला सीमा पनि छन्, तर यसको एउटा महत्त्वपूर्ण पार्ट के हो भने पुष्पलालले कहाँ कहाँ के के कस्तो कस्तो खालको स्ट्रगलबाट या कामहरू गर्नुभएको थियो भन्ने कुरा उहाँले एकदम सुस्पष्ट प्रकारले यहाँ उल्लेख गर्नुभएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि म सिधै अब 15 मिनटलाई प्रयोग गर्न चाहन्छु। त्यसमा चाहिँ के हुन्छ यहाँ भन्दाखेरि अब यो कार्यपत्र अथवा चाहिँ यो विचारपत्रको कुरा हो, यसको अलिकति पुष्पलालको सकारात्मक पक्ष, उहाँको केही सीमा अनि यो आफैमा यो विचारपत्रको केही कुरा म यति राख्न चाहन्छु। र आजको विषय हामी कहाँनिर छौँ, नेपाल कहाँनिर छ र आजको सन्दर्भमा पुष्पलाललाई कसरी जोड्नुपर्छ र हामीले कस्तो कार्यभार चाहिँ प्राप्त गरेका छौँ भन्ने कुरा म राख्न चाहन्छु। मेरा 5वटा कुरा छन् है। पहिलो कुरा, पुष्पलाल कमरेडले एउटा रेभोल्युसन छेड्नुभयो। त्यस कारण नयाँ पिँढी आउँदै गरी त्यहाँ 20-22 वर्षपछि डिग्री गरिराख्नु भयो, पढिराख्नुपर्छ, पुस्ता छ, तपाईँहरूले पुष्पलाललाई फेरि पढ्नुपर्छ र हामीले युनिभर्सिटीहरूमा, कलेजहरूमा पुष्पलाललाई प्रवेश गराइराख्नुपर्छ र हामीले 10+2 सम्म अथवा तलका माध्यमिक विद्यालयसम्म पुष्पलाललाई राख्नुपर्छ। र हाम्रो त आग्रह छ कि पुष्पलालको विषयमा एउटा राम्रो एउटा पाठ्य सामग्री नै बनाउनुपर्छ होइन। अलिअलि त आएको छ, तर चाहिँ पुष्पलाललाई चाहिँ नबुझाएसम्म अरू पनि छन् आफ्ना सन्दर्भमा, म त्यो जाँदैन अहिले, अरू अरू पार्टीका कुरा छुट्टै भयो। आज पुष्पलाल हो, पुष्पलालको सन्दर्भमा होइन, पुष्पलाललाई नबुझाएसम्म नेपाली जनताको आन्दोलनप्रति अन्याय हुन्छ, अपूर्ण हुन्छ होइन। र आज यहाँ प्राज्ञिकहरू पनि हुन्छ, यो सौभाग्य तपाईँहरूले पुष्पलालबाट पाएको भन्ने पनि हुन्छ। एउटा पाठ है, सबै होइन, एउटा पाठ उपकुलपतिदेखि लिएर यहाँ जति जुट्नु भएको छ तपाईँहरूले आज जो उपलब्धि हासिल गर्नुभएको छ र नेपालमा एउटा प्राज्ञिक जो एउटा व्यक्तित्व तयार गर्नुभएको छ पुष्पलालहरूकै योगदान हो। पहिलो कुरा, कम्युनिस्ट पार्टी निर्माण आफैमा क्रान्ति हो, त्यो पछिका सीमाका कुरा छोडिदिनुहोस्, कम्युनिस्ट पार्टी निर्माण गर्नु नै क्रान्ति हो। त्यो सामन्तवादको विरुद्धमा, पुँजीवादको विरुद्धमा एउटा क्रान्ति थियो, त्यसलाई हामीले चाहिँ नयाँ पिँढीसम्म बुझाइरहनुपर्छ। हो, डेमोक्रेटिक मुभमेन्टको, प्रजातान्त्रिक आन्दोलनको पनि एउटा ठुलो योगदान छ, तर पछिल्ला परिवर्तनहरूमा पुष्पलालको स्कुल नै निर्णायक हो। यति चाहिँ भन्न हामी हिचकिचाउनु हुँदैन। पुष्पलालले यो कम्युनिस्ट पार्टी निर्माण नगरेको भए सम्पूर्ण सशस्त्र विद्रोह र पछिल्लो कालको चाहिँ विद्रोह पनि सम्भव थिएन, हुने थिएन भन्नुहोस्। त्यस कारण यो कुरालाई नेपालमा स्थापित गर्नुपर्छ। पहिलो राम्रो कुरा यो नै। दोस्रो कुरा, पुष्पलालले धेरै मेहनत यहाँ भन्नु पनि भएको छ, उहाँलाई अलिकति हेपियो पनि विभिन्न गरे, तर त्यो सहायक बाटो पुष्पलालले जो मेहनत गर्नुभएको छ नि, उहाँको बौद्धिक व्यक्तित्व दोस्रो कुरा हो। हेर्नुहोस्, यसलाई हामीले चाहिँ कहीँ पनि कमजोर हुन दिनु हुँदैन। यहाँ प्राइभेट व्यक्तित्वहरू पनि हुन्छ, बाहिर ल्याउनुपर्छ। पुष्पलालले जे मेहनत गर्नुभएको छ नि नेपाली किसानहरूको बारेमा मसिनो गरी अध्ययन गर्ने, वर्ग विश्लेषण गर्ने, होइन, यहाँको आन्दोलनको चरित्रको बारेमा निर्धारण गर्ने, होइन, कम्युनिस्ट कार्यदिशाको बहस गर्ने काम पुष्पलालले नै गर्नुभएको छ। अरू भगवान विद्वान हुँ भन्ने पछि उहाँको हातबाट नेतृत्व खोज्नेहरूले केही गरेका छन्, तर त्यो एकदमै कम छ। पुष्पलालको तुलनामा त्यो तुलना गर्नै मिल्दैन, उहाँले नै हो। नयाँ नयाँ चिज त्यो पुष्पलालका तीन चरण देखिन्छ कि कम्युनिस्ट पार्टीको चरण उहाँको एउटा महत्त्वपूर्ण कुरा हो। नेपालको वर्ग विश्लेषण, कम्युनिस्ट पार्टीको घोषणापत्रको नेपालीमा व्याख्यादेखि लिएर सबै उहाँले गर्नुभयो। त्यसपछि गएर अर्को चरण छ, ऊ भएपछि 17 सालपछि मान्छे अल्मलिएका थिए कम्युनिस्टहरू, एउटा कम्युनिस्ट त विचलितै भयो नि त, दरबारभित्र छिर्यो नि। त्यसपछि कम्युनिस्ट आन्दोलन बचाउन फेरि पुष्पलालै अगाडि आउनु पऱ्यो कि उहाँले नै के अरे नेपालमा विघटित संसदको पुनर्स्थापनादेखि लिएर होइन नेपालको क्रान्तिको बाटोको बारेमा होइन नेपालका कम्युनिस्टहरू जनताहरूलाई अपिल गर्ने काम पुष्पलालले नै गर्नुभयो, अरूले पनि गर्नुभयो तर मुख्य पुष्पलाल नै हो। त्यसपछि गएर नेपालको क्रान्तिको मौलिकता के हुनुपर्छ भन्नेमा ठुलो डिबेट भइरहेका बेला नौलो जनवाद हुनुपर्छ भनेर उहाँले विचार प्रस्तुत गर्ने पनि पुष्पलाल नै हो, अरू कसैले गरे होइन। अरूको बढी यान्त्रिक देखिन्छ र पुष्पलालले नौलो जनवादलाई नेपाली समाजमा जो जोड्नुभयो त्यो ठुलो कुरा त रेभोल्युसन हो, त्यसलाई हामीले एकदम महत्त्व दिनुपर्छ कि त्यही नै मिल्थ्यो नि, त्यो नै एकदम सही कार्यदिशातिर उहाँले त्यो ल्याउनु भयो। नेपालमा त्यो उहाँले चाहिँ सम्प्रेषण गर्नुभयो, संश्लेषण गर्नुभयो होइन, त्यो उहाँले के अरे दोस्रो काल भयो। तेस्रो काल फेरि कम्युनिस्ट आन्दोलन विसर्जित हुन थालेको थियो होइन, एक प्रकारले धेरै पर पुग्न थालेको थियो, त्यसलाई सम्पूर्ण रूपमा त सक्नु भएन, तर मेहनत गरेर फेरि एक ठाउँमा ल्याउन प्रयत्न पनि पुष्पलालले नै गरेको र छरपष्ट भएको कम्युनिस्ट आन्दोलनलाई एउटा बाटो देखाउने प्रयत्न 25 सालपछि पुष्पलालले नै गरेको। त्यसकारण 7 सालदेखि 17 साल, 17 सालदेखि 23-24 साल र 25 सालदेखि पुष्पलाल, योमा हामीले चाहिँ हेर्नुपर्छ। यसरी हेऱ्यो भने पुष्पलाललाई बुझ्न सकिन्छ भन्ने लाग्छ। र उहाँले त्यसपछि उहाँले अब यहाँ धेरै कुरा छन्, तर मुख्य कुरा के हो भने उहाँले यस्तो विचारहरू दिँदै दिँदै आएर त्यो विचारमा आफू टिक्नुभयो कि अन्तिमसम्म उहाँ प्रवासमै बित्नुभयो होइन। उहाँलाई विभिन्न खालका प्रलोभनहरू पनि भए, दबाब पनि भयो, तर उहाँ झुक्नु, प्रलोभनमा पनि फस्नु भएन, दबाबमा पनि झुक्नु भएन र अन्तिममा चाहिँ आफ्नो जीवन कम्युनिस्ट आन्दोलनकै लागि समर्पित गरेर जानुभयो होइन। परिवारको सामु पनि झुकेको म देख्दिनँ। उहाँले लेख्नु भएको छ, त्यसो त मैले हेरेको पनि छु किताबहरू, म त्यहाँ लामो व्याख्या गर्दिनँ। त्यो त्यहाँ एउटा झमेला छ, परिवारको झमेलादेखि लिएर समाजको झमेला हामी सबैले भोग्नुपर्छ कि त्यो अनौठो कुरा पनि होइन। सबैले आज त छ भने त्यति बेला कति थियो होला परिकल्पना गर्नुहोस् न, थियो, तर त्यसलाई पनि उहाँ त्योमा चाहिँ फस्नु भएन कि झमेलामा पर्ने कुरा छुट्टै हो, त्यहाँ अनुभूति हुने कुरा पनि छुट्टै हो, तर उहाँ त्यहाँ चाहिँ चुक्नु भएन र सबै झमेलाहरूलाई तोडेर कम्युनिस्ट भएर नै जीवनलाई चाहिँ अन्त्य गर्नुभयो। त्यसकारण यो पुष्पलालको सबभन्दा ठुलो चाहिँ होइन योगदान हो। यसरी हामीले बुझ्नुपर्छ, सकारात्मक ढङ्गले बुझ्दा म यही बुझ्छु। अब अर्को आउँछ उहाँको कमी, सीमा। पुष्पलालको सीमा के थियो त भन्दाखेरि सङ्गठनात्मक क्षेत्रमा उहाँले धेरै ध्यान दिएको देखिँदैन, सजिलै बहुमत बनाउँदै अनि खोज्दै गर्ने खाललाई उहाँले सहज अलिकति त्यसको चाहिँ त्यसको चाहिँ हुन्छ क्या, त्यसको ओज हुन्छ, त्यसको गरिमा हुन्छ, त्यसो सायद उहाँले त्यसलाई संरक्षण गर्न सक्नु भएन कि महासचिव संस्थापक भएर महासचिव भइसकेपछि उहाँले आफ्नो टिम बनाउने कुरामा ए बन्छ, स्वतः बन्छ कि बनाउनुपर्छ, त्यो लिडरको दायित्व हो नि होइन। उसले कसरी सोचेको छ, कस्तो स्कुल खडा गर्न खोजेको छ भन्ने वरिपरि होइन त्यो विचारसँग सहमत हुने शक्ति चाहिन्छ, त्योमा सायद उहाँको ध्यान पुगेन, जसले गर्दाखेरि उहाँले कम्युनिस्ट पार्टी बनाउनु नबनाउनु खोज्ने कि उहाँले आफ्नो कुरा राम्रोसँग भन्दा जब कि उहाँ खोज्ने साथीहरूको म के देख्दैन भन्दाखेरि सुव्यवस्थित दृष्टिकोण छैन। नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी लाने, कसरी फैलाउने, कसरी जित्ने भन्नेमा देखिँदैन। त्यहाँ आरोप गर्ने कि सङ्गठनात्मक विषय लिएर एट्याक गरेर अनि विभिन्न झिना मसिना कुराबाट छिनेको देखिन्छ नि। त्यहाँ कुनै वैचारिक भिन्नता भएर या ठुलो तपाईँको आइडियोलोजिकल डिफ्रेन्सेसहरू भएर त्यहाँ पोलिटिकल लाइनहरूमा बहस भएर देखिँदैन, एकदम झिना मसिना कुरामा खोजिदिएको देखिन्छ कि त्यसमा पुष्पलालजीको अलिकति सीमा देखिन्छ। अर्को कुरा के देखिन्छ भन्नुहुन्छ भने स्ट्रगलको पार्टमा जाँदाखेरि चाहिँ अनि अलिकति वैचारिक ढङ्गले विषयलाई छिचोलेर जसरी सार्प बनाउनु पर्ने हुन्छ र समयमै त्यसलाई बोध गराउनु पर्ने हुन्छ, त्योमा पनि उहाँको सीमा देखिन्छ। मोटो मोटो कुरा त उहाँले प्रस्तुत गरेको देखिन्छ, तर त्यसलाई एकदम प्रयोगात्मक बनाउने हुन्छ नि, तिखो बनाएर कार्यान्वयन गर्नेतिर जो हुन्छ त्योमा चाहिँ उहाँको सीमा देखिन्छ। यसो हेर्दाखेरि भन्नुहोस् न, जसले गर्दाखेरि जिन्दगीभरि उहाँले धेरै मेहनत गरेको, तर त्यो के हो त भन्दाखेरि एउटा धारमा बदलिएर चाहिँ प्रयोगमा जान नपाएको देखिन्छ कि। आन्दोलन पनि भयो, किसान आन्दोलन उहाँकै परिकल्पना हो, उहाँले सशस्त्र किसान सङ्घर्षको पनि परिकल्पना गर्नुभएको छ, दीर्घकालीन किसान क्रान्तिको कुरा पनि उहाँले गर्नुभएको छ, थुप्रै यावत कुराहरू छन्, तर उहाँले त्यसलाई ठोस गर्न सक्नु भएन। ठ्याक्कै यो अवधिमा कस्तो हो त, त्यो व्यक्त हुँदाखेरि कसरी प्रोसेस, कस्तो प्रक्रियामा जान्छ, कार्यविधि के हो भन्ने कुरामा चाहिँ अलिकति अलमल देखिन्छ, जसले गर्दाखेरि चाहिँ आउँदै गरेको उहाँसँगको सहकारी साथीहरूलाई, सहयोद्धाहरूलाई जति सङ्गठित र विश्वस्त बनाउनुपर्छ त्यो बाटोमा उहाँको केही कमी देखिन्छ। पुष्पलालको बारेमा मैले यति भने है आजको सन्दर्भमा। अब यो कार्यपत्रको सन्दर्भमा भन्दा यो एकदम राम्रो छ, ठिक छ, तर यसमा केही कुरा अपुग छ। त्यो मैले भनेको चाहिँ के छ भने आज छोड्नु हुँदैन। तपाईँले विगत मात्रै विश्लेषण गरेर छोडिदिनु भने हरेक लेखक बुद्धिजीवीहरूलाई एउटा मेरो बहस पनि छ, नेपालको एउटा यो कस्तो छ भने एनार्किस्ट ट्रेन्ड छ। मैले उहाँलाई भने होइन, कस्तो विषय विश्लेषण गरेर मात्रै छोडिदिने, सडकमा फालिदिएर हिँड्ने जस्तो कि त्यसो गर्नु हुँदैन। विषयलाई सँगाल्नुपर्छ, बाँधिदिनुपर्छ र मोटामोटी समकालीन समाजको क्यारेक्टर के हो, समकालीन समाजको अग्रगामी प्रवृत्ति के हो, समकालीन समाजमा कुन प्रवृत्तिले मेहनत गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले कोही पनि छुटाउनु हुँदैन। चाहे साहित्य होस्, चाहे राजनीति होस्, चाहे कार्यपत्र होस्, चाहे रिसर्च होस्, चाहे तपाईँको अरू कुनै पनि क्षेत्रमा त्यो कुरा हामीले छोड्यौँ भने पुष्पलालकै समस्या हुन्छ होइन। विश्लेषणात्मक क्षेत्रसम्म चाहिँ सही, त्यसै बाटो देखाउनेमा अलमल कि कहाँनिर हो, त्यो हिम्मत हामीले गर्नुपर्छ, डराउनु हुँदैन। जे कुरा हो त्यो भन्नुपर्छ नि त। त्यो भन्न चाहिँ बुद्धिजीवीहरू पनि डराउनु हुँदैन। बुद्धिजीवीहरूले के देखिन्छ भन्दा आलोचनात्मकपनलाई बढी समात्यो होइन, त्यसको समाधान गर्ने बाटो जो हुन्छ त्यसलाई अलिक कमजोर जस्तो देखिन्छ भने त्यसले समाजलाई चाहिँ बाटो देखाउँदैन। त्यस कारण यहाँनिर चाहिँ यसको सीमा छ। जस्तै मैले यहाँ यसो हेर्दा बुँदाहरूमा हेर्दा कस्तो फिल हुन्छ भने यसले यो प्रस्तावलाई वर्तमानसँग जोड्नुपर्छ। मेरो एउटा सुझाव के छ भने यो वर्तमानमा राख्नै पर्छ। के हो नेपाली समाज कहाँ आइपुगेको छ होइन, पुष्पलालको योगदानले नेपाललाई कहाँ ल्यायो भन्ने कुरा त्यहाँ थप्नुपर्छ होइन। त्यसपछि गएर अलिकति सङ्कुचित हुनु हुँदैन होइन, त्यहाँ तपाईँको अलिक खुल्ला र वस्तुवादी पनि हुनुपर्छ। जे हो त्यो भन्नुपर्छ कि आजको नेपालमा के सबै उस्तै हुन् त होइन। नेपालमा तपाईँ जति करोड मान्छे छन् तिनी उस्तै हुन्, यहाँ नेपालमा जति पार्टी छन् तिनी सबै उस्तै हुन्, जति नेता छन् तिनी सबै हुन्, सबै उस्तै हुन् भन्ने ट्रेन्डले हामीलाई एनार्किजममा फसाउँछ, विसर्जनवादतिर लैजान्छ। त्यो होइन, सत्य कुरा त हुँदै होइन नि। नेपालमा स्ट्रगल चलिरहेको छ, भीषण स्ट्रगल छ नि यहाँ त होइन। जतिखेर पनि त्यो विस्फोट हुने स्थितिमा छ, कसले जित्ने भन्ने लाइन चलिरहेको छ नि त। त्यो कुरा हामीले चाहिँ यहाँ दलाल पुँजीवाद हाई भइरहने, साम्राज्यवादले नेपाललाई चाहिँ अहिले 21औं शताब्दीको उपनिवेश बनाउने या नेपाली जनताले जित्ने भन्ने लडाइँ भयङ्कर चलिरहेको छ नि। यो कुरालाई हामीले के गर्नुपर्छ भने उल्लेख गर्नुपर्छ। मैले त्यो चाहिँ तपाईँहरूको यति राखेँ है। अनि त्यसपछि गएर अर्को के हो भन्नुहुन्छ भने यो तपाईँको अलिकति हामी अग्रगामी नै हुनुपर्छ। अग्रगामी हुनु भनेको के हो भन्नुहुन्छ भने जुन धाराले चाहिँ अहिले नेपाललाई चाहिँ मोटामोटी नेतृत्व गर्न खोजेको छ त्यो कुरा आउनुपर्छ त्यहाँ भन्नुहोस् न। त्यसपछि यो कुरा त्यहाँ छ होइन। त्यसपछि गएर अर्को मैले यहाँ राख्ने कुरा के हो भने यो निराशामा जान दिनु हुँदैन। मैले सबैलाई भन्ने कुरा के छ भने जुनसुकै सङ्कटमा पनि हाम्रो दायित्व के हो भन्दा निराशामा हामीले देशलाई जान दिनु हुँदैन होइन। त्यो हुँदा पनि होइन र हुन दिनु हुँदैन होइन। हामीले जित्दै आएछौँ, लडाइँ चलिरहेको छ, फेरि जितिन्छ, यो चाहिँ सत्य कुरा हो। जतिसुकै पीडा खप्नु परोस् नेपाललाई बदलिन्छ, बदल्नुपर्छ र जितिन्छ। जनताको प्रवृत्ति अग्रगामी नै हुन्छ। जनता निराशातिर फसे पनि एक दिन त्यसले सही बाटो पहिलाउँछ र त्यसले फेरि विजय हासिल गर्छ। यो नै सत्य कुरा। त्यसकारण यति कुरा चाहिँ मैले राखेँ है। हाम्रो लेखकलाई नयाँ युवा पनि हुनुहुन्छ होइन, मेहनत अरूले पनि गर्नुपर्छ होइन, यति चाहिँ सबैलाई प्रेरणा पनि लिनुपर्छ। मैले यति कुरा राखेँ। अब आउँछ यहाँ, अब यो आजको सन्दर्भ हेर्नुहोस्। जस्तो यहाँ अरू सबै साथीहरूले भन्नु पनि भयो, आज पुष्पलालको सपना जस्तो कि उहाँले लगातार दुईवटा कुरामा चाहिँ जोड दिनुभएको थियो। हस्, दुईवटा कुरामा, एउटा जनवादको कुरामा र एउटा स्वाधीनताको कुरामा। तपाईँले सबै पुष्पलाललाई केन्द्रित गरेर हेर्नुभयो भने कम्युनिस्ट पार्टीमा बहस भएको विषय पनि त्यही हो, एकता भएको विषय पनि त्यही हो, नमिलेको विषय पनि त्यही हो। पुष्पलालले एउटा लगातार के भन्छ भने प्रजातान्त्रिक शक्ति र कम्युनिस्टहरू मिलेर गणतन्त्र ल्याउनुपर्छ भन्ने पुष्पलालको एकदम दृढ विश्वास हो र त्यो सही विश्लेषण होइन, त्यो गर्नु पर्थ्यो त्यति बेला। त्यो एउलाई गएर त अब त्यो आत्मरति मात्रै हो, त्यो गलत थियो, वस्तुवादी थिएन। पुष्पलालले अगाडि बढाएको नीति नै ठिक थियो होइन। त्यति बेलाको सामन्तवादको विरुद्धमा लड्दाखेरि प्रजातान्त्रिक शक्ति र कम्युनिस्ट शक्ति मिल्नै पर्थ्यो, त्यो सही बात हो। र उहाँ अन्तिमसम्म पनि लड्नुभयो। एक अर्को उहाँले नेपाली जनताको अधिकारको बारेमा पनि लगातार कुरा उठाउनु भयो, नेपालको स्वाधीनताको बारेमा पनि लगातार कुरा उठाउनु भयो। उहाँ कहिल्यै नझुकेको पार्टी त्यो पनि हो। त्यसमा चाहिँ जस्तो हेर्नुहोस् न, नेपालमा भारतबाट खतरा छ है भन्ने कुरा उहाँले प्रष्ट लेख्नु भएको छ। भारतको पुँजीवाद भन्नुभएको छ उहाँले होइन, भारतको पुँजीवाद, एकाधिकार पुँजीवाद, भारतीय एकाधिकार पुँजीवादी भन्नुभएको छ। त्यसले चाहिँ नेपाललाई चाहिँ हेप्छ, थिच्छ, स्वतन्त्र हुन दिँदैन भन्ने टाइपले उहाँले क्लियर लेख्नु भएको छ र स्वाधीनताको आन्दोलनलाई उहाँले लगातार जोड दिनुभएको छ। अब त्यो सन्दर्भ आज पनि सिद्धिया छैन। मैले यहाँनिर पुष्पलाललाई जोड्न खोजेको के हो भने परिस्थिति, उत्पादन सम्बन्ध, राजनीतिक चरित्रहरू परिवर्तन भएका छन्, तर आन्दोलन र यहाँको समस्याको सार त आज पनि त्यही छ। आज पनि लडाइँ नेपाली जनताको हातमा सत्ता आएको छैन, अधिकार सम्पन्न भएका छैन, यो कुरा नै हो। आज पनि नेपाल 21औं शताब्दीमा पनि स्वाधीन भएको छैन र यसको समस्या भनेको स्वाधीनताको समस्या छ, सार्वभौमिकता समस्या छ। त्यसकारण पुष्पलालको सन्दर्भ नयाँ उचाइमा 21औं शताब्दीमा यो सारतत्वसहित उठेको छ भन्ने चाहिँ हाम्रो चाहिँ छ, मेरो चाहिँ छ भन्नुहोस् न होइन। अब यसमा अर्को थप कुरा छ। अब यसो गर्दा के तपाईँको चाहिँ पुष्पलालले भनेको स्वाधीनता र आज एउटै हो भन्दाखेरि आज भारतभन्दा समस्या अमेरिका भनेर आइसकेको छ। यो कुरा एकदम खुल्ला छ, यो हामीले भन्नुपर्छ। हामीले के भनेको छौँ भने यहाँ भन्ने पनि हिचकिचाउने छ नि, त्यो गर्नु हुँदैन। नेपालको आज भारतको पनि छ, त्योभन्दा पनि डरलाग्दो ढङ्गले एमसिसी मार्फत अमेरिकी साम्राज्यवाद, मण्डलीकृत साम्राज्यवाद भनेको छौँ हामीले। साम्राज्यवाद हामी उत्तर साम्राज्यवाद पनि भनेका छौँ। यो 20औं शताब्दीको साम्राज्यवादको चरित्रमा छैन, यो अर्कै छ, यो भूमण्डलीकृत छ, नयाँ नयाँ रूपबाट आउँछ र आइसकेको छ। यो आजको नेपालको स्वाधीनताको मुख्य समस्या। पुष्पलाललाई हामीले त्यहाँ उभ्याउनुपर्छ, त्यहाँ जोड्नुपर्छ, त्यहाँ लड्नुपर्छ, होइन? कुनै पनि मूल्यमा, कुनै पनि तपाईँको सुविधा, कुनै पनि एलायन्स, कुनै पनि सोचबाट हामी चाहिँ साम्राज्यवादीहरूको दासमा बदलिन सकिँदैन र देशलाई उपनिवेशमा जान दिनु हुँदैन। आजको पुष्पलालको सन्दर्भ यही नै हो। अर्को के हो त भन्नुहुन्छ भने जनताको अधिकार आज जति पनि राख्नु कार्यपत्रमा अरू हाम्रो विश्लेषक साथीहरूले पनि राख्नुभयो, टिप्पणीकारहरूले पनि नेपाली जनताहरू अधिकार सम्पन्न भएका पनि छन् र भएका छैनन्, यो कुरा साँचो हो। गणतन्त्रसम्म आउँदा धेरै अधिकार पाइएको छ, लडेरै पाएको हो, त्यो कसैको दया मायाबाट होइन, तर अहिले पनि नेपाली जनता पूर्ण रूपले अधिकार सम्पन्न भएका छैन, होइन? त्यो पनि गर्न जरुरी छ। किसानको, मजदुरको सबै छैन, बुद्धिजीवीको, सेनाको, होइन, सबै छैन। सत्ताको सार तत्त्व विचलित भएको छ, होइन, विभिन्न ढङ्गले बाहिर गइरहेको छ। त्यसैले हामी के देख्छौँ, जनतालाई अधिकार सम्पन्न गर्नुपर्छ। महिलाको कुरा आउँछ, होइन, श्रमिक समुदायको कुरा आउँछ, यिनीहरूको सत्ता बनेको छैन, छ पनि तर मूल रूपले छैन। त्यसैले उनीहरूको अधिकार आज सुनिश्चित छैन। नेपाल यो हालतमा पुगेको छ। हामीले पुष्पलाललाई यहाँ लिएर जोड्नुपर्छ। तर परिस्थिति के छ भन्दा आज सामन्तवाद त छैन। अघि हाम्रो करुणाले भन्नुभयो जस्तै अथवा दीपकले भने जस्तै आज नेपाल सामन्त, अर्ध सामन्त यो छैन। यो कम्युनिस्ट आन्दोलनको एउटा के रूढिवाद हो कि परिस्थिति बदलिन सकिने मान्छे चाहिँ टाँसिन्छ कि। मैले लेनिनले भने खुब मनपर्छ कि मलाई, कैयौँ कम्युनिस्ट नेताहरू कस्ता छन् भने 19औं 18औं शताब्दीतिर टाउको घुसार्छन्, होइन, 20औं 19औं शताब्दीतिर ढाड फर्काउँछन् भन्नुभयो नि। नेपालको कम्युनिस्ट आन्दोलनको दुर्दशा यही नै हो। आज हाम्रा पुरानाहरूप्रति सम्मान छ, तर हामी के देख्छौँ भने उहाँले टाउको चाहिँ होइन 19औं शताब्दीतिर घुसाइरहनु भएको छ कि 21औं शताब्दीलाई हेर्ने गर्नुपर्छ। त्यो बुद्धिजीवीले पनि त्यो हो, होइन, बुद्धिजीवीसँग पनि यो बहस क्या आज सामन्तवाद छैन, अर्ध सामन्त पनि होइन, सामन्तवाद त अवश्य त भइरहन्छ नि। मैले भनेको छु कि बहस हुँदाखेरि राउटी पनि त छ त नेपालमा, जङ्गल पनि त हो। हामीले फेरि भन्ने हो भने त्यो एउटा ठकुरी नै ढान्छ आफूलाई, हेर्नुहोस् होइन, शाही नै हो, राजा नै छन् त्यहाँभित्र फेरि, होइन, त्यस्तो समाज पनि छ नि त। त्यसलाई त्यो छ भनेर त्यसको त्यो पछि लागेर जाने हुन्छ र सामन्तवादको अवशेष त धेरै कुरा मार्क्सवादी कम्युनिस्ट पार्टी घोषणापत्रमा लेख्नु पनि सर्वहारावर्गीय आन्दोलन भनेको नेतृत्व आन्दोलन हो क्या त्यो, त्यहाँ त सबै अवशेषहरू भइरहन्छ त। कम्युनिस्ट रुसमा अहिले आरोपै त्यसो रुसले गर्नु नै हुने क्रान्ति गर्यो भन्ने हाम्रो बुद्धिजीवी साथीहरूको हिउँ छ, होइन, त्यहाँ समाजवादी क्रान्ति गर्ने न बेला भएको थियो त्यसै लेनिनले गर्दैन बर्बाद भयो भने त्यो चाहिँ हामी सहमत छैनौँ। तर मैले भनेको कुरा के हो भन्दाखेरि आज सामन्तवाद पनि छैन, अर्ध सामन्त पनि छैन, नेपालमा दलाल पुँजीवाद छ। जो हाम्रो अघि फाइनेन्सको वित्तीय पनि भन्नुभयो त्यो पनि ठिक हो, तर वित्तीय भनेको त्यसको आर्थिक चरित्र, पोलिटिकल क्यारेक्टर, समग्र क्यारेक्टर भनेको यो दलाल हो। दलालको मुख्य चरित्र के हो भन्दाखेरि यसले आफ्नो मौलिकता, आफ्नो स्वत्व, आफ्नो उत्पादन, आफ्नो अर्थ सम्बन्ध, आफ्नो राजनीतिक प्रणाली यसले ध्यान दिँदैन कि यसले केही पनि गर्दैन। यो यति परानिर्भर भएर जान्छ र कमिसनको लोभमा मान्छे बेच्छ कि यो मान्छे बेचेर खाने व्यवस्था दलाल पुँजीवाद भनेको। बौद्धिकता बेचेर खान्छ कि यसले यस्तो काम गर्यो नि, मान्छे बेच्ने, बौद्धिकता बेच्ने, होइन, सिर्जना बेच्ने, होइन, त्यसको स्रोत साधन बेच्ने, एकदम कमजोर मनोबल भएको, आफैप्रति पश्चाताप टुक्रा टुक्रा भएको, होइन, केही पनि दुईवटा खुट्टाले उभिन पनि नसक्ने दलाल पुँजीवाद भनेको के हो? मालिकहरू देखेपछि लम्पसार पर्ने, होइन, सम्पूर्ण बिर्सिने, यो दलाल पुँजीवाद छ नि त नेपालमा। नत्र यो हदसम्म तपाईँ निचतामा गिर्न सकिन्छ त? आफ्नै नागरिक तिनी बन्ने मान्छे पनि कस्ता? मैले त के भनेको थिएँ, बनाउने भुटानी भन्ने छ नि, यहाँ बनाउनेलाई मात्रै भएको छ नि, त्यो बन्नेलाई पनि लगेर के अरे जेल हाल्नुपर्छ कि। यहाँ त त्यो हो नि, होइन, यहाँ तपाईँको चाहिँ बनाउने मात्रै हो थोरै, बनाउने पनि टोपबहादुर मैले काभ्रेमा बोलेको थिएँ, टोपबहादुरलाई मेरोमा थिएन, त्यो टोपबहादुरलाई बुद्धि लाउने अर्कै हो। त्यो कुरै हामीलाई थाहा नि त उसँग सहकार्य गर्दा हुन्छ सब तपाईँ ढुक्क हुनुहोस् भयो, ह भनेर हिँड्यो हेर्नुहोस्, त्यो देख्छु कि म त, होइन। त्यस कारण यो बन्ने बनाउने यो सामान्य कुरा छ। यो यस्ता मान्छेले देश धान्छन्। अहिले फुर्ती लगाएर देख्छु कि म चाहिँ यो मान्छेलाई म यति पनि टेर्दैन कि जो मान्छेले पैसाको लोभमा आफ्नो नागरिकता त्याग्छ, जो मान्छेले आफ्नो स्वाधीनता बिर्सिन्छ, दुई चार कौडीको लोभमा चाहिँ तपाईँको नेपाललाई दिन तयार हुन्छ, त्यो मान्छेले नेपाल चलाउँछ? यस्ता मान्छेले नेपाल फेर्छन्? त्यो प्रवृत्तिले तपाईँ कुनै देशलाई चाहिँ हाँक्न सक्छ? त्यो सम्भवै छैन। त्यसैले कुरा के देखिन्छ भन्दाखेरि जुनसुकै होस्, जुनसुकै प्रवृत्ति, यो बेचेर खाने पनि तिनी हुन्, माओवादी भए पनि तिनी हुन्, एमाले भए पनि तिनी हुन्, काङ्ग्रेस भए पनि तिनी, सबै तिनी एउटै ड्याङका त हुन्। यो क्लास हो कि यो क्लास हो। यो तपाईँले के मान्नु होला, यो मान्छे पार्टी विशेषमा पनि तपाईँले हेर्नुपर्छ। आज पनि त सी जिनपिङले चिनमा समाजवाद चलाएको छ र त नारा दिइरहेको छ त, फाइट एगेन्स्ट फ्लाई and tiger, होइन भन्नु त त्यहाँ माटोसँग झिँगासँग पनि लड्नुपर्छ र बाघसँग पनि लड्नुपर्छ। समाजवाद चलाएको त्यत्रो देशमा त छ नि, यहाँ पनि भइहाल्छ, सबै पार्टीमा हुन्छ क्या त्यो सबै। मलाई लाग्छ बुद्धिजीवी पनि छ त्यो तपाईँले पिर मान्नुहुन्न भने बुद्धिजीवी आउनु त पर्नु छ त, सबै बाटो देखाउनु त उनी हुन्छ, कोही हुन्छ भन्नुहोस् न। त्यसैले के हो भन्नुहुन्छ भने यो दलाल प्रवृत्ति आज यहाँ आइपुगेको छ होइन, योसँग लड्नुपर्छ। त्यसै यो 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 त्यसलाई क्लियर भन्नुपर्छ, जनतालाई भन्नुपर्छ यो कुरा चाहिँ हो। अब अर्को कुरा के छ भन्नुहुन्छ भने अब यहाँ समय सिद्धियो, मैले अन्तिममा के भन्न चाहन्छु हेर्नुहोस् भन्दाखेरि नयाँ पिँढीका साथीहरू हामीले म त के भनेको छु भने द्वन्द्वात्मक भौतिकवाद अपुरो भइसक्यो। यहाँ अब सबै भौतिक हुनुहुन्छ। द्वन्द्वात्मक भौतिकवादले समाजवाद दियो तर समाजवाद रक्षा गर्न सकेन। यो आर्थिक क्वेसन मात्रै होइन, यो दार्शनिक प्रश्न पनि हो। मेरो चाहिँ त्यो छ हेर्नुहोस् है, यो राजनीतिक मामिला मात्र होइन, यो दर्शनको कम्युनिस्ट आन्दोलनमा आएको दर्शनको समस्या हो। त्यहाँ द्वन्द्वात्मक भौतिकवाद केही नियम काम लाग्दैन, त्यो एकको दुईमा विभाजन भन्ने नियम पनि काम लाग्दैन, निषेधको निषेध भन्ने नियम पनि काम लाग्दैन होइन। समाजले त्यसलाई अस्वीकार गरिसकेर प्रयोगले त्यसलाई त्यस्तो छ। फिलोसफीमै हामीले हेर्नुपर्छ, त्यसपछि गएर हामीले अर्थ सम्बन्धमा हेर्नुपर्छ। यो सामूहिकताले पनि फेल खाइसक्यो, यो निजीकरण त यस निजी स्वामित्व त यसै पनि सङ्कटमा छ। त्यसैले दुनियाँले अर्को नयाँ वैज्ञानिक स्वामित्व प्रणालीको माग गरेको छ, हामीले त्यसलाई एकीकृत स्वामित्व प्रणाली भनेको छौँ। नयाँ तरिकाले सोच्नुपर्छ, जानुपर्छ सामूहिकतातिर, तर मान्छे रमाउँदै जान पाउनुपर्छ कि घचेटेर धकेलेर थोपरेर यसरी जाँदैन मान्छे। सामूहिकता पनि जाँदैन हुन्छ नि त, कोठाभित्र थुनिदिएर 10 जनालाई सामूहिकवाद भनेर बाँध्दैन मान्छे, भन्नुहोस् न, रमाएर जान पाउँछ नि। त्यसै हामीले यो रिसर्चको कुरा हो। पोलिटिकल सिस्टममा पनि हामीले मानिलियोस् कम्युनिस्ट भने त कस्तो भन्दा प्रतिस्पर्धा गरेर चुनावबाट डराउँछ जस्तो के, यो जस्तो तपाईँको एउटा भ्रम, यसलाई के भन्छ नि अङ्ग्रेजीमा होइन, यस्तो भ्रम हो, खुल्ला भ्रम हो कि यो होइन। कहाँ हो त्यो? सबभन्दा पहिला डाइरेक्ट इलेक्सनको माग गर्ने पेरिस कम्युन होइन, होइन? सबभन्दा पहिला महिलाहरूलाई राइट दिने समाजवाद होइन, सबभन्दा पहिला श्रमिकहरूलाई कति थियो रुसमा 20,000 किसानको भोट र एकजना जमिनदारको भोट उति थियो भोट भएको, त्यसलाई बदल्ने समाजवाद होइन। अनि ब्रिटिसहरू कहाँ थिए? तिनको समाज, तिनको चाहिँ पुँजीवादबाट यो प्रजातन्त्र कहाँ थियो? पछि पछि हिँड्दै थियो भन्नुहोस् न। अनि अहिले आएर हामीलाई चाहिँ उपदेश दिने, अनि कम्युनिस्टहरू यति रक्षा योभन्दा माथि समाजवाद पनि भन्न नसक्ने। समाजवाद मजाले भन्नुपर्छ। आजको विश्वको निकास पुँजीवाद रहेसम्म ध्वंस। अमेरिकाको के त्यो अमेरिकाले कसलाई शान्तिको उपदेश दिने? बम बोकेर दिनदिनै जहाज उडाइरहेको छ, अमेरिकाले शान्तिको पाठ सिकाउनु हुन्छ होइन? अरू तपाईँको युरोपियन न्याटोले तपाईँको चाहिँ डेमोक्रेसीको पाठ पढाउन मिल्छ, जसले दिन दहाडे मानव जातिले अर्को तेस्रो विश्वयुद्ध दिँदैछ अहिले भन्नुहोस् न, तेस्रो विश्वयुद्धको सङ्घारमा छ। अनि तिम्रो डेमोक्रेसी हामीलाई चाहिन्छ। त्यो डेमोक्रेसी भनेको नेपालमा युद्ध भड्काउने डेमोक्रेसी हो। अमेरिकन डेमोक्रेसी र ब्रिटिस डेमोक्रेसी भनेको नेपालमा जातीय द्वन्द्व मचाउने, नेपालको जनतालाई फेरि तपाईँको चाहिँ अर्को विध्वंस मचाउने त्यो डेमोक्रेसी हो। अहिले तपाईँको नेपालमा विध्वंस मचाउने डेमोक्रेसी आउँदैछ। त्यसैले हामीले के गर्नुपर्छ भने नेपालको मौलिकता सहितको डेमोक्रेसी हामीलाई चाहियो, नेपाली जनताले मन पराएको समाजवाद चाहियो नि त। त्यस हिसाबले चाहिँ अब नयाँ रिसर्च नयाँ पिँढीले गर्नुपर्छ, हामी हिम्मत गर्नुपर्छ। र यहाँ अहिले समाजवादको पनि अलिकति मैले बहस गर्छु। अहिले वैज्ञानिक समाजवाद हामी भनेका थियौँ, तर वैज्ञानिक समाजवाद चाहिँ अग्रगामी पुष्पलालको बारेमा हामी के भनेका छौँ भने सब कम्युनिस्टहरू एक भएर समाजवाद, अहिले हाम्रो नारा यो छ, सब होइन माओइस्टहरू पनि एक हुनुपर्छ, अरू सबै कम्युनिस्टहरू एक हुनुपर्छ। समाजवादमा जानुहोस्, यो क्रान्ति हो। अब विभिन्न ठुला ठुला कुरा गर्ने, कोठाभित्र पर्चा लेखेर बस्ने त्यो जरुरी छैन, सिद्धियो त्यो च्याप्टर सिद्धियो। अबको 10 वर्ष भनेको कम्युनिस्ट आन्दोलनको भविष्यसँग जोडिएको दशक हो यो सबैले ख्याल गर्नुहोस् होइन। यो अरू तपाईँ के देख्ने, माओवादीको गयो त्यो, हामी मिले पनि नमिले पनि त्यो समय फर्किँदैन, तर माओवादीले फेरि जागरण ल्याउन चाहिँ सक्छ। त्यसमा कम्युनिस्टहरूलाई एक बनाउनुपर्छ र अबको 10 वर्ष भनेको नेपालको कम्युनिस्ट आन्दोलनको भविष्यसँग जोडिएको दशक हो। त्यसैले त्यहाँ सम्पूर्ण प्रगतिशील शक्तिहरूलाई हामीले एक बनाउनुपर्छ र समाजवादमा लानुपर्छ। त्यो डिबेटमा डेमोक्रेटलाई पनि ल्याउनुपर्छ। कङ्ग्रेसलाई मैले भनेको छु, तपाईँले भनेको समाजवाद के हो? यही हो भने के भन्ने काङ्ग्रेस समाजवाद? यो होइन भने उसले डिफाइन गर्नु पऱ्यो। काङ्ग्रेसको समाजवादमा जनताले के पाउँछ त्यो भन्नु पऱ्यो काङ्ग्रेसले। र त्यहाँसम्म एउटा नेपाललाई यो अहिलेको संसदीय छ नि, यो अस्थिरता, यो अराजकता कहीँ पनि हल हुँदैन, जसलाई लिए पनि हल हुँदैन र हामी हुन पनि दिँदैनौँ। मेरो त यो कुरा पनि छ, हाम्रो चाहना नेपालमा समाजवाद चलाउने छ। एकचोटि म यो यहाँ प्रत्यक्ष प्रसारण छ भने नेपालभरिका लाखौँ जनताले सुन्नु, हामी नेपालमा पुँजीवादलाई स्वीकार गर्ने छैनौँ, जसले हामीलाई अहिले दुर्भाग्यभन्दा केही पनि दिएको छैन, हामीलाई पछौटेपनभन्दा केही पनि दिएको छैन नि, हामीलाई व्यापार गर्ने व्यवस्था हामीलाई स्वीकार छैन नि, हाम्रो नयाँ पुस्तालाई नेपालमा चाहिँ अन्धकार देखाउने, मृत्यु देखाउने, साम्राज्यवादीको टट्टुहरूलाई तपाईँको चाहिँ उज्यालो देखाउने त्यो हामीलाई स्वीकार छैन। त्यसैले हामीले के हो भन्नुहुन्छ भने आउँदो पुस्तालाई नेपालमै हामीले चाहिँ दिनुपर्छ, दिन सकिन्छ। त्यो मनोबल सायद गयो भने त्यसको लागि कम्युनिस्टहरू पनि जिम्मेवार हुनुपर्छ, डेमोक्रेटहरू पनि आउनुपर्छ। नेपाललाई छिन्न भिन्न अराजकता विसर्जनतिर जान दिनु हुँदैन। यसको समाधान भनेको समाजवाद हो। त्यसपछि वैज्ञानिक समाजवादको बहस गर्छौँ नि हामी त्यहाँ गरौँला नि, तर यो अस्थिरतालाई अन्त्य गर्ने अग्रगामी निकास भनेको अहिले 47 सालको संविधान होइन, अहिले तपाईँको चाहिँ यही यथास्थिति पनि होइन, अहिलेको निकास भनेको चाहिँ समाजवाद हो। त्यो एकदम वस्तुवादी छ। त्योमा के के थप्ने बुद्धिजीवी साथीहरूले मद्दत गर्नु पर्यो, म त्यो भन्छु, साहित्यकार साथीहरूले मद्दत गर्नु पर्यो। नेपालमा स्थिरता र समृद्धि दिने हो भने आजबाट अगाडि बढाउनु पर्यो। पुष्पलाललाई म त्यस अर्थमा होइन ग्रहण गर्छु र हामी सबैले ग्रहण गर्नुपर्छ। म सम्मान पनि उहाँलाई गर्छु र हामीले उहाँको सपना पुरा गरिछाड्नुपर्छ। नेपाली जनतालाई समाजवादमा पुर्याउने पुष्पलालको सपनालाई हाम्रो पिँढीले, आउँदो पिँढीले पुरा गर्नुपर्छ। हस्, धन्यवाद।
धन्यवाद कमरेड विप्लव सी।